नमस्ते सबैजनालाई। असोज 18 गते धेरै दिनको बिदापछि सन्डे यानि कि भोलि मार्केट खुल्दैछ। दशैँ पछि मार्केट के होला भनेर धेरैलाई लागिरह होला र त्यसको बारेमा आज हामी डिस्कसन गर्न जाँदैछौँ। अब मार्केटको अबको स्ट्राटेजी के गर्ने भनेर त्यसको बारेमा पनि डिस्कसन गर्न जाँदैछौँ है। ट्रेडरहरूले के गर्ने, इन्भेस्टमेन्ट अथवा पोजिसनल ट्रेडरहरूले के गर्ने त्यसको बारेमा पनि हामी डिस्कसन गर्न जाँदैछौँ है। दशैँ बिदा सकिसकेको छ, ट्रेडरहरू हामी चाहिँ ट्रेडरहरू अथवा मार्केटमा छौँ भने मार्केट के होला भनेर सोच्नु चाहिँ स्वाभाविक कुरा हो। अब चाहिँ हामी लागौँ आफ्नै कामतिर। अब भोलि मार्केट खुल्दैछ। मार्केटमा जहिले पनि के भएको छ त भन्दा जहिले पनि दशैँको बेलामा सेलिङ प्रेसर आउने र दशैँ बिदा हुनुभन्दा अघिल्लो दिन पोजिटिभ मार्केट हुने त्यो सिनारियो देखिन्छ। किनभने त्यो बेचेको पैसा खातामा नआउने हुनाले त्यो पोजिटिभ भएको देखिन्छ है। त्यो प्रत्येक वर्ष भएको देखिन्छ, यो वर्ष पनि भएको देखिन्छ। ट्रेडको लागि चाहिँ यो एउटा डटवाला ट्रेन्ड लाइन तानेको छु। ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म हामी माथि नै जान सक्छ मार्केट भनेर भन्न मिल्दैन र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो है। भोल्युम पनि हामीलाई 8-10 अर्ब प्लसको भोल्युम आउँछ। यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ क्लोजिङ क्यान्डलले भने हामी माथिकै टार्गेट राख्न सक्छौँ। र अहिलेको सिनारी हेर्दा लो भोल्युम छ है। 2 अर्ब प्लसको भोल्युम आएको थियो लास्ट ट्रेडिङ डेमा। के थियो त? लो भोल्युम। दसैँको बेलामा धेरै कारोबार हुँदैन, यो प्रत्येक वर्ष नभएकै कुरा हो है। दसैँको बेलामा मार्केटमा के हुन्छ त? कारोबार धेरै धेरै हुँदैन, भोल्युम चाहिँ लो भोल्युम आउँछ। 2 अर्ब प्लसको भोल्युम आइरहेछ। मार्केट घट्दै गर्दाखेरि भोल्युम ड्राई हुनु भनेको पनि पोजिटिभ कुरा हो र दसैँको बेलामा लो भोल्युम आउनु भनेको पनि पोजिटिभ कुरा हो। अबको स्ट्राटेजी के गर्ने? अब मार्केटले लो कन्फर्म गरिसकेको छ है। 2483 बिलो जान सक्ने चान्सेस एकदम कम छ र यो एरियामा केही टाइम एकुमुलेसन हुने जस्तै यो सिनारी हुनसक्छ है। यो एरियामा मार्केटमा के भयो, राम्रोसँग एउटा र्याली आयो, पम्प भयो, राम्रै र्याली आयो, त्यसपछि मार्केट केही करेक्सन भयो, त्यसपछि यो एरियामा एकुमुलेसन भयो, लङ कन्सोलिडेसन भयो, साइडवेज भयो, त्यसपछि यो एरियामा म्यानुपुलेसन भयो, त्यसपछि बढ्यो, त्यसपछि फेरि के भयो, मार्केट यो एरियामा करेक्सन भयो, यो एरियामा मार्केट के भयो, डम्प भयो, यो एरियामा के भयो, डम्प भयो, त्यसपछि केही करेक्सन भयो, साइडवेज भयो, फेरि म्यानुपुलेसन भयो, कित्ता खोसियो, त्यसपछि मार्केट बढ्यो। यो एरियामा पनि केही टाइम एकुमुलेसन हुने, किनभने हाम्रो यो अर्डर ब्लकबाट फर्केको छ है, पावरफुल एरियाबाट फर्केको छ। Order block unmitigated order block powerful हुन्छ है। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो मिटिगेटेड गरिसकेको छ, यो लोभन्दा तल जान सक्ने चान्सेस चाहिँ अहिलेलाई एकदम कम छ। हाम्रो लो भनेको कति हो? हाम्रो एउटा यो क्यान्डलको लो चाहिँ 2483, 2483 भन्दा तल जान सक्ने चान्सेस चाहिँ अहिलेको लागि एकदम कम छ। यही एरियाभन्दा माथिबाटै एकुमुलेसन हुने 2-3 महिना लाग्न सक्छ, 2-4 हप्ता अथवा 2-3 महिना यो एरियामा एकुमुलेसन हुने, त्यसपछि म्यानुपुलेसन हुन सक्ने चान्सेस हुन्छ। म्यानुपुलेसन भएर त्यसपछि यो एरियालाई ब्रेक गरेर मार्केट मिनिमम एउटा यो 2930देखि 2950मा एउटा फेयर भ्यालु ग्याप छ, जुन अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान सक्ने चान्सेस भयो। त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग 3000देखि 3000 लगभग लगभग 3040को आसपासमा अर्डर ब्लक छ, त्यो एरियासम्मको लागि हामीले मिनिमम टार्गेट राख्न सक्छौँ है। त्यो 3000देखि 3040 भन्दा माथि जान सक्ने चान्सेस छ कि छैन, अथवा 3000देखि 3050 भन्दा माथि जान सक्ने चान्सेस छ कि छैन भनेर पनि क्वेसन गर्नु होला। 3000 मार्केट पुग्दै गर्दाखेरि, 3000 मार्केट पुग्दै गर्दाखेरि 20-22 अर्ब अथवा 25 अर्बको आसपासको भोल्युम आउँछ भने 3000को सप्लाई जोनलाई ब्रेक गरेर माथि जान सक्ने चान्सेस चाहिँ कमै हुन्छ। 29-30 अर्ब प्लसको भोल्युम आउँछ भने 3000को सप्लाई जोनलाई पनि ब्रेक गरेर 3200 अल टाइम हाई जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा मार्केट हुँदै गर्दाखेरि 3000लाई ब्रेक गरेर जान्छ जाँदैन भनेर भन्न सकिँदैन। मार्केट बढ्दै गर्दा भोल्युम बढ्दै जान्छ। 26 अर्ब आएको थियो यो एरियामा भोल्युम, 26 अर्बको भोल्युमले हुँदैन, 26 अर्बभन्दा पनि माथिको भोल्युम आउँछ र क्लोजिङ क्यान्डलले यो 3050लाई ब्रेक गर्छ भने हामीले 3200 अल टाइम हाईसम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको सिनारियो के हो त? ट्रेडको लागि सेटअप छैन, पोजिसनल ट्रेडको लागि चाहिँ घट्दै गर्दाखेरि फन्डामेन्टल राम्रो स्टकहरू पार्सियल्ली बाई गर्ने। हामीसँग यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। यो एरियामा जस्तै यो एरियामा पनि एकुमुलेसन हुने केही टाइम, त्यसपछि म्यानुपुलेसन हुने, त्यसपछि पम्प हुन सक्ने चान्सेस छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउँदाखेरि बेटर हुन्छ। र मार्केट तल आउँदै आउँदैन भन्न खोजे होइन है, किनभने हामीसँग इम्ब्यालेन्स पनि छ मार्केटमा। यो एरियामा इन्स्टिट्युसनलहरूले बाई गर्न खोजिरहेको थियो, इन्स्टिट्युसनलहरूको किता पेन्डिङ छ।
इन्स्टिट्युसनलहरूले आफ्नो किता पेन्डिङ छ, जस्तै 5 लाख किता किन्न खोजिरहेको थियो, उसको 3 लाख किता मात्रै बाई भयो भने उसले माथि नै किन्न चाहँदैन। त्यही भएर यो भन्दा तल आउन सक्ने चान्सेस पनि हुन्छ है। 2278देखि 2300 आउन सक्ने चान्सेस पनि हुन्छ, तर त्यो प्रोबेबिलिटी अहिलेको लागि एकदम कम छ। अहिलेको लागि चाहिँ हाम्रो यो लो भनेको कति हो त 2483 भन्दा माथिबाटै एकुमुलेसन हुने, 2-4 हप्ता, 1-2 महिना, 2-4 महिना एकुमुलेसन हुने, यो एरियामा जति टाइम एकुमुलेसन भएको थियो त्यस्तै गरी एकुमुलेसन हुने, म्यानुपुलेसन हुने। त्यसपछि हामीसँग यो फेयर भ्यालु ग्याप अथवा हामीसँग अर्डर ब्लक 3000सम्मको टार्गेट राख्न सक्छौँ। त्यो तरिकाले स्ट्राटेजी बनाउनु भयो भने बेटर हुन्छ है त। नेप्सेको कुराकानी यति नै हो। सेक्टर वाइज अब जानु पर्दाखेरि के छ त? अब सेक्टर वाइज पनि सेटअप ट्रेडको लागि सेटअप देखिँदैन है। नेप्सेमा के छ त? नेप्सेमा ट्रेड सेटअप कहिले बन्ला? एकचोटि नेप्सेको ट्रेड सेटअप हेरौँ है। अब नेप्सेमा ट्रेड सेटअप यो डटवाला ट्रेन लाइन तानेको छु मैले, ट्रेन लाइन ब्रेक हुनु पर्यो, 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामीले ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। पोजिसनल ट्रेडको लागि घट्दै गर्दाखेरि पार्सेलले फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा छ भने पार्सेलले बाई गर्न सक्नुहुन्छ है। त्यति धेरै टेन्सन लिनु पर्दैन। डिमान्ड जोनमा बाई गर्दा टेन्सन लिनु पर्दैन, सप्लाई जोनमा बाई गर्दा चाहिँ टेन्सन लिनुपर्छ। बाई गर्ने एरियामा बाई गर्नुहोस्, सेल गर्ने एरियामा सेल गर्नुहोस् है। अब यो एरियामा आरएसआईहरूमा, स्टकहरूमा हेर्न सक्नुहुन्छ, सेक्टरहरूमा हेर्न सक्नुहुन्छ। आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ, एकुमुलेसन टाइपको प्याटर्न देखिन्छ, त्यस्तो त्यस्तो छ भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। तैपनि ट्रेडको लागि यो ट्रेन लाइन डटवाला ट्रेन लाइन ब्रेक गरिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आइसकेपछि नेप्सेमा ट्रेड सेटअप बनेको हुन्छ, त्यसपछि ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ है। पोजिसनल ट्रेडको लागि चाहिँ फन्डामेन्टल राम्रो स्टकहरू घट्दै गर्दा पार्सेलले बाहिरी गर्दा नै बेटर हुने सिनारियो देखिन्छ है त। र अब सेक्टर वाइज कुराकानी गर्नु पर्दाखेरि एकचोटि ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा पनि अहिले पनि ब्याङ्किङ सेक्टरमा पनि सिनारियो त्यही छ है। लो भोल्युम चाहिँ एउटा स्ट्राटेजी लगाइदिनुहोस्, EMA 20 भन्दा माथि जानु पर्यो र एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हजुरहरूले के ब्याङ्किङ सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ है। अहिले छ त EMA 20 भन्दा माथि छ छैन, र एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ छैन है। त्यो भयो भने मात्र हेर्न सक्नुहुन्छ, नभए पनि अहिलेलाई सेटअप देखिएको छैन ट्रेडको लागि। अब पोजिसनल ट्रेडको लागि हो भने फन्डामेन्टल राम्रो स्टकहरू पार्सलली बाई गर्न सक्नुहुन्छ है। ब्याङ्किङ भयो। हाइड्रो हेरौँ। हाइड्रोमा सेटअप बन्न खोजिरहेको जस्तो देखिन्छ, EMA 20 को नजिक छ, भोल्युम चाहिँ आएको छैन है। भोल्युम आउँछ भने हाइड्रो पावर सेक्टर वाचलिस्टको लागि चाहिँ हाइड्रो पावर सेक्टर राख्नुहुन्छ। ट्रेडको लागि वाचलिस्टको लागि चाहिँ हाइड्रो पावर सेक्टरमा ट्रेड अपर्च्युनिटीहरू हुनसक्छ है, तर भोल्युम चाहिँ आएको छैन। भोल्युम आउँछ भने र अब आउने विक यो EMA 20 भन्दा माथि बस्छ र भोल्युम पनि आउँछ भने ट्रेडको लागि हाइड्रो सेक्टर हेर्न सक्नुहुन्छ। र अर्को डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा पनि सेटअप बन्न खोजिरहेको छ, EMA भन्दा माथि क्लोज गरेको छैन, भोल्युम आएको छैन है। भोल्युम पनि आउनु पर्यो, EMA भन्दा माथि हुनु पर्यो। अर्को एउटा स्ट्राटेजी पनि लगाउन सक्नुहुन्छ, RSI को सेटिङमा गएर यहाँ हजुरले RSI को सेटिङमा गएर स्मुथ MA भनेर छ, यसलाई SMA strategy भन्छौँ हामीले। SMA स्ट्राटेजीले बाई चाहिँ दिया रहेछ, तर यो EMA भन्दा माथि हुनु पर्यो है। EMA 20 भन्दा माथि, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने ट्रेडको लागि पनि डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ है। अर्को हेरौँ हामीले लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा अहिले ट्रेडको लागि त्यति राम्रो सेटअप देखिएको छैन। EMA 20 भन्दा माथि हुनु पर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अहिलेको लागि ट्रेड सेटअप देखिएको छैन है त। नन लाइफ हेरौँ, नन लाइफमा ट्रेड सेटअप छैन, अहिले हेर्न सक्नुहुन्न। र अर्को फाइनान्स के छ? फाइनान्समा पनि ट्रेडको लागि अझै सेटअप बनेको छैन है। EMA 20 भन्दा माथि क्लोज हुनु पर्यो, भोल्युम पनि आउनु पर्यो। र अर्को म्यानुफ्याक्चर सेक्टरमा चाहिँ फन्डामेन्टल कुराले चाहिँ सपोर्ट गर्न सक्छ है, किनभने अहिले जति पनि संरचनाहरू आगो लगाइएको छ, जलाइएको छ, त्यसलाई निर्माण गर्न बनाउनको लागि चाहिँ म्यानुफ्याक्चर सेक्टरको बिजनेसलाई चाहिँ केही फाइदा हुन सक्ने चान्सेस हुन्छ है। हामीसँग यो एउटा ग्याप छ, फेयर भ्यालु ग्याप, र हामीसँग के छ त अर्डर ब्लक। यो अर्डर ब्लकसम्मको हामीले टार्गेट राख्न सक्छौँ, यो एरियासम्मको टार्गेट राख्ने, यो EMA भन्दा माथि नै क्लोज भयो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने चाहिँ हामीले ट्रेडको लागि हेर्न सक्छौँ। अहिले चाहिँ ट्रेड सेटअप देखिएको छैन है। र पोजिसनल ट्रेडको लागि हो भने फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा बाई गर्न सक्नुहुन्छ, यो लोभन्दा तल जान सक्ने चान्सेस चाहिँ एकदम कम छ है त। र अर्को सेक्टर कुन छ? होटल। होटल सेक्टर के छ? होटल सेक्टरमा सेटअप छैन, होटल सेक्टर ट्रेडको लागि सेटअप देखिँदैन। र अर्को ट्रेडिङ।
ट्रेडिङमा पनि सेटअप छैन है, ट्रेडिङमा पनि भोल्युम पनि छैन र EMA 20 भन्दा माथि पनि छैन र ट्रेडको लागि त्यस्तो राम्रो सेटअप देखिया छैन। अदर्सको के छ हेरौँ एकचोटि। अदर्समा पनि ट्रेड सेटअप छैन है, ट्रेड सेटअप छैन। अदर्स पनि ट्रेडको लागि सेटअप छैन। सेटअप भयो भने म हजुरहरूलाई इन्फर्म गर्छु, अहिले चाहिँ सेटअप देखिया छैन। ट्रेडिङ भयो। इन्भेस्टमेन्टमा के छ त? इन्भेस्टमेन्टमा पनि अहिले ट्रेड सेटअप देखिया छैन है, ट्रेडको लागि सेटअप देखाएको छैन। ट्रेडको लागि एउटा स्ट्राटेजी चाहिँ दिनु पर्यो है, ट्रेन्ड लाइन हुनसक्छ अथवा EMA 20 हुनसक्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम हुनु पर्यो है। त्यो ट्रेन्ड लाइन ब्रेक भएको छ, EMA 20 भन्दा माथि छ, एभरेज भोल्युमभन्दा माथि छ भने त्यही सेक्टरमा हजुरहरूले ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ इन्भेस्टमेन्टमा पनि छैन। मैले जुन सेक्टर भने त्यो सेक्टरहरूमा हेर्न सक्नुहुन्छ। एउटा हाइड्रो, एउटा डेभलपमेन्ट ब्याङ्कहरूमा ट्रेड अपर्च्युनिटीहरू अबका आउने दिनहरूमा, अबका आउने हप्तामा हुन सक्ने प्रोबेबिलिटी छ र अरू सेक्टरमा चाहिँ त्यस्तो राम्रो प्रोबेबिलिटी देखिएको छैन है। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। र हाम्रो क्लास नयाँ क्लास हुँदैछ, दशैँ सकिसकेपछि अब छिट्टै हुँदैछ है, 2-4 दिनभित्रमा हाम्रो नयाँ क्लास हुँदैछ। दशैँ सकिसकेको छ, दशैँ पछि हामीले एउटा नयाँ क्लास ल्याउँदैछौँ। त्यसमा 20% अफर छ, दशैँ स्पेसल डिस्काउन्ट छ, 20% discount. Technical analysis basic to advance smart money concept हामीले सिक्छौँ। 2 महिनाको क्लास हुन्छ, 1 वर्षसम्म हजुरहरूलाई हामी आफै गाइड गर्छौँ र बोनसको रूपमा 1 वर्ष बाई सेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ। बेसिक कुराकानी सिक्न पाउनुभयो, एडभान्स कुराकानी सिक्न पाउनुभयो र अलिक बेसिक फन्डामेन्टल एनालाइसिसहरू पनि सिक्न पाउनुभयो। हाम्रो मेन कन्सेप्ट भनेको स्मार्ट मनी कन्सेप्ट हो र यसमा एकुरेसी 80% एकुरेसी हुन्छ। प्राइस एक्सनमा हामीले 70% भन्छौँ र त्यति पनि काम गरिरहेको हुँदैन प्राइस एक्सनले, तर स्मार्ट मनी कन्सेप्टले धेरै राम्रो काम गरेको हुन्छ है। स्मार्ट मनी कन्सेप्ट भनेको के हो त भन्दा इन्स्टिट्युसनलहरूले जुन एरियामा बाई गर्छ त्यो एरियामा हामीले बाई गर्न सकियोस् र इन्स्टिट्युसनलहरूले जुन एरियामा सेल गर्छ त्यो एरियामा हामीले सेल गर्न सकियोस्। तिनीहरूलाई नै हामीले साथी बनाएर तिनीहरू इन्ट्री गरेको एरियामा हामी सँगै इन्ट्री गर्ने र तिनीहरू एक्जिट गरेको ठाउँमा हामी सँगै एक्जिट गर्ने, त्यो हाम्रो के हो त, हाम्रो गोल हो। यो कुरा हामीले यो एरियामा भएको सबै कुरा सिकिसकेपछि स्मार्ट मनी कुन एरियामा इन्ट्री गर्ला अथवा स्मार्ट मनीहरूको कुन एरिया डिमान्ड जोन हो अथवा मार्केट कुन एरियामा आउँदाखेरि इन्स्टिट्युसनलहरू इन्ट्री गर्छ भन्ने कुरा हामीले आइडेन्टिफाई गरेर बस्छौँ। त्यो एरियामा मार्केट आयो भने हामी क्विक इन्ट्री गर्छौँ र हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। हामीले के के पढ्छौँ त स्मार्ट मनी कन्सेप्टमा? हामीले मार्केट क्यारेक्टर एन्ड स्ट्रक्चर भनेर पढ्छौँ। त्यसमा मार्केट अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भन्ने कुराहरू पढ्छौँ। SMC structure mapping pullback भनेर पढ्छौँ, पुलब्याकहरू पनि पढ्छौँ। SMC concept, order block, order flow, fair value gap अथवा पोइन्ट अफ इन्ट्रेस्ट POIहरू पढ्छौँ। इन्ट्री एक्जिटका कुराकानीहरू सिक्छौँ, लाइभ Q&A सिक्छौँ, EMA and pullback स्ट्राटेजीहरू सिक्छौँ, long positional short positional trade स्ट्राटेजीहरू सिक्छौँ, लिक्विडिटी ट्र्याप EMA 950 use कसरी गर्ने भनेर त्यसको बारेमा सिक्छौँ, compact strategy basics on SMC भनेर सिक्छौँ, मार्केट साइकोलोजीहरू, रिटेल मार्केट साइकोलोजीहरू, इन्स्टिट्युसनल मार्केट साइकोलोजीहरू त्यो कुराहरू सिक्छौँ, फ्लोर सिट डेटा एनालाइसिसहरू सिक्छौँ। र यसमा मेन भनेको के हो त, इन्स्टिट्युसनलहरूले कसरी कारोबार गर्छ त्यो कुरा हामीले सिक्छौँ। इन्स्टिट्युसनल भनेको मार्केटको ड्राइभरहरू, मार्केटलाई ड्राइभ कसले गर्छ त, स्मार्ट मनीले हो। स्मार्ट मनी कुन एरियामा इन्ट्री गरेको छ अथवा कुन एरियामा इन्ट्री गर्ला अथवा तिनीहरू इन्ट्री गरिसकेपछि हामी सँगै इन्ट्री गर्ने र तिनीहरू एक्जिट गरिसकेपछि हामी सँगै एक्जिट गऱ्यो भने के हुन्छ त, हाम्रो विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। हामीले जस्तै अब मार्केट घटेर 2600 को आसपासमा स्मार्ट मनी इन्ट्री गऱ्यो भने हामी सँगै इन्ट्री गर्ने भयौँ। मार्केट बढेर 3000 को आसपासमा जाँदै गर्दाखेरि स्मार्ट मनी एक्जिट गऱ्यो भने हामी सँगै एक्जिट गर्ने भयौँ। त्यो कुरा लिक्विडिटीबाट पनि थाहा पाउँछौँ हामीले। डिमान्ड जोनमै बाई गर्नलाई एक्सटर्नल लिक्विडिटी लिएको थाहा पाउँछौँ, त्यसपछि हामी सँगै इन्ट्री गर्छौँ। सप्लाई जोनमा चाहिँ हामीले सेल गर्नको लागि एक्सटर्नल लिक्विडिटी लिएर हुन्छ। त्यस्तो त्यस्तो कन्डिसन देख्यौँ भने हामी त्यस्तो कन्डिसनमा स्मार्ट मनीसँग सँगै एक्जिट गर्छौँ। यो कोर्स 2 महिनाको हुन्छ। 1 वर्षसम्म हजुरहरूलाई हामीले बाई सेल रिकमेन्डेसन फ्रीमा दिन्छौँ र 1 वर्षसम्म हामी हजुरहरूलाई गाइड गर्छौँ। 0 लेभलदेखि हिरो लेभलसम्म भइसकेपछि हजुरहरू आफै ट्रेड गर्न सक्नुहुन्छ र कसैलाई पनि सोध्नु पर्दैन मार्केटको बारेमा, मार्केट के होला, यो स्टक के होला भनेर हजुरहरूले कसैलाई सोध्नु पर्दैन, सबै कुरा आफै एनालाइसिस गर्न सक्नुहुन्छ है। हस् हुन्छ, आजलाई यति नै भने। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। क्लासको लागि लिमिटेड सिट छ, छिट्टो नै बुक गर्दा हुन्छ।
हामीले धेरैजना लिँदैनौँ, किनभने सबैको क्वेसनहरू पनि हेर्नुपर्ने हुन्छ, हाम्रो होमवर्क चेक पनि हुन्छ, सबैको होमवर्क चेक गर्नुपर्ने हुन्छ। त्यही भएर लिमिटेड सिट छ है, धेरैजना लिँदैनौँ, छिटै बुक गर्न सक्नुहुन्छ। 1-2 दिन मात्रै छ है टाइम, हजुरहरूले बुक गर्दा हुन्छ है त। हस्, आजलाई यति नै भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.